हाउस हो। जापानमा जारी दशौं नेपाल फेस्टिभलका क्रममा बनाइएको नमुना नेपाल हाउस। एकजना बौद्ध भिक्षु यहाँ राखिएको बौद्ध मूर्तिमा पूजा या भनौँ आराधना गरिराख्नु भएको छ। नेपालीहरूको फोटो खिच्ने पनि यहाँ ठुलो भिड छ, तर यसपटक चाहिँ उपस्थित जापानीहरूलाई एउटा देख्न चिनाउने एउटा मेलो बनेको छ। एउटा थोरै यो हेरिरहँदाखेरि चाहिँ बुद्धको जन्म दिन पारेर जापानमा बुद्ध वाज बोर्न इन नेपाल भनेर जुन र्याली निकाल्ने गरिन्छ, त्यसको पनि छुट्टै महत्त्व र स्थान छँदैछ। तर यो नेपाल फेस्टिभलमा यो बुद्धको मूर्ति सँगसँगै यो बुद्ध नेपालमा जन्मिएको हुन् भनेर एउटा बोर्ड राख्न पाएको भए, जानकारी सूचनामूलक त्यस्तो राख्न पाएको भए, बुद्धको जन्म मिति तथा लगायतका विवरणहरू राखिएको भए सायद यसले महत्त्व अझ झल्काउँथ्यो र नेपालमा बुद्ध जन्मेका हुन् भन्ने कुरालाई चिनाउनको लागि सहज हुने थियो। यो सामान्य एउटा कुरामा चाहिँ आयोजकको वा व्यवस्थापनको त्यति ध्यान नपुगेको हो कि वा नसोचेको हो कि जस्तो देखिन्छ। यहाँ हामी देख्छौँ मूर्ति छ। अनि यहाँ नेपालको पुण्य कर्ममा अनि ठुला जात्रा मात्रा वा भोज भतेरहरूमा प्रयोग गरिने खपरी गाँस्नको लागि, तुना गाँस्नको लागि, बोगता गाँस्नको लागि प्रयोग गरिने सालको पात र सँगै बाँसबाट बनाइएको सिन्का छ। यो मौलिक हो, नेपालको खाना खाने पुरानो प्रचलनको भाँडा भन्दा पनि हुन्छ। अनि हामीसँग यहाँ दहीको ठेकी र मदानी छ सँगै। अझ सम्भव हुन्थ्यो यदि भनेदेखि दहीबाट मोही बनाउने वा मोही बनाएको देखाउनको लागि पनि एउटा केही व्यवस्था गरिएको भए नेपालमा यस्तो गरी बनाइन्छ भनेर देखाउनको लागि एकदमै उदाहरणीय हुने थियो। किनभने यदि नेपाल चिनाउने नै एउटा प्रमुख उद्देश्य हुन्थ्यो भने केही लगानी र थप बल भने गर्नु आवश्यक नै थियो। भलै गएका सालहरूमा यतिको पनि थिएन, तर यो वर्ष भएको हुनाले अब आए सालहरूमा त्यसतर्फ पनि व्यवस्थापकले, आयोजकले ध्यान दिन सक्छ। अनि यहाँ यो बाँसको यो पूजा गर्नको लागि प्रयोग गरिने विशेष त ढाकी भन्छ, यो ढाकी छ एउटा। अनि यहाँ चर्खा छ, उनी धागोहरू बनाउनको लागि वा कपडाहरू बनाउनको लागि प्रयोग गरिनको लागि। अनि यहाँ हामीसँग छ अर्को ढुङ्गाको जाँतो भन्छौँ हामी यसलाई। विशेष गरी नेपालमा मसलाहरू पिन्नको लागि, तरकारीमा हाल्ने अनि पिठोहरू पनि पिन्नको लागि प्रयोग गरिन्छ। यो चाहिँ पिठोहरू विशेष गरी सेलरोटी पकाउनको लागि वा अन्य त्यस्तै बाबर लगायतका मिठाई मिष्ठान्न भोजनहरूका लागि बढी प्रयोग गर्ने चलन छ। यो जाँतो। अनि यहाँ छ सिलौटा, विशेष गरी यो मसला पिन्नको लागि प्रयोग गरिन्छ सिलौटो, सिलौटा सिलौटो पनि भन्ने गरिन्छ। अनि हामीले भित्ताको भागमा एउटा छुट्यायौँ। यहाँ एउटा डोको छ र नाउरो छ जुन घाँसपात मेला पर्वका लागि विशेष प्रयोग गरिन्छ नेपालमा। अनि यहाँ चकटी छ, यो चाहिँ बस्नको लागि प्रयोग गरिन्छ नेपालमा। अनि यो यहाँ के राखिएको छ, डालो राखिएको छ। हामी नेपाल फेस्टिभलको स्थानमा। अनि यहाँ बौद्ध भिक्षु जो एकदमै स्वयं बौद्ध भूमिमा पुगेर उहाँले पूजा आराधना गरे जसै गरी उहाँले धेरै लामो समय लगाएर आराधना गर्नुभयो। अनि यहाँ बत्ती बाल्ने, विशेष गरी नेपालमा पूजा आराधना र पुण्यका कर्मको सुरुवातीमा बत्ती बाल्ने गरिन्छ। यो गणेशको मूर्तिको अगाडि यो प्याला राखेर यो पनि राखिएको छ। अनि दुईपट्टि घडा थापिएको छ र माथि परुवा राखिएको छ। परुवा भन्दा पनि यसलाई अम्खारा भनिन्छ, अम्खारा राखिएको छ। अनि यहाँ सानो मूर्ति भइदिएको भए अझ सुन्दर सुगन्ध हुने थियो। यहाँ चाहिँ छ हामीले अघि भनेको करुवा यहाँ राखिएको छ। थोरै फरक छ, जापानिजहरूले यसलाई चिन्न गाह्रो हुन्छ, नेपालीहरू त प्रायः चिन्नुहुन्छ। यो अम्खरा भयो भने यहाँ राखिएको यो चाहिँ करुवा भयो। यहाँ डालो छ अनि साथै यहाँ मकै पनि झुन्ड्याएको छ। गाउँघरमा विशेष गरी भण्डारण गरेर राख्ने आधुनिक प्रगति नहुँदा पुरानो प्रविधिको रूपमा सधैँ मकैलाई ताजा राखिराख्नको लागि यसरी झुन्ड्याउने गरिन्छ। मकैलाई झार लगाएर पनि राख्ने गरिन्छ र जुत्तो भन्छ यसलाई, जुत्तो बनाएर पनि झुन्ड्याउने गरिन्छ। अनि यो खरले छाइएको छ, तर यो पूर्ण रूपमा नेपाली खर नभइकन यो जापानी प्रविधिको ब्याट जस्तो आकारले नेपालीपन झल्कने गरिराखेको छ र माथि हाम्रो नेपालको सबैभन्दा प्यारो झन्डा, नेपालको राष्ट्रिय झन्डा चन्द्र र सूर्य ध्वजा पताका फर्फराइराखेको छ। समग्रमा यो एउटा नेपाल चिनाउनको लागि एउटा सानो परिचय हो, यसलाई नकार्न सकिन्न, तर अझै यसलाई व्यवस्थापकीय दृष्टिकोणले अझ बनाउन सकिन्थ्यो भन्ने लाग्छ। यसलाई थोरै समय अझ बढी दिएर बनाएको भए अलिकति ठुलो भएर भित्र बस्ने खालको त्यो खालको यो, किनभने अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूमा भएका यस्ता नेपाल फेस्टिभलहरूमा चाहिँ नेपाल घरको रूपमा साँच्चै एउटा सानो नमुना घरै बनाएर पिँढी बार्दली वा भित्र बस्ने त्यो खालको खाना पकाउने ठाउँहरू भएको, चुलोहरू भएको त्यो राखेको हामीले देखेका थियौँ। तर यहाँ त्यो व्यवस्थापकीय दृष्टिकोणले त्यो गरिएको देखिन्न। यद्यपि यो सानो सानो प्रयास राम्रै छ। यो नेपाल चिनाउने एउटा नमुना नेपाल घर जापान फेस्टिभल, 10औँ जापान फेस्टिभल उहिलेका।